यो रियाक्टमा चाहिँ हामीले प्रप्सलाई कसरी डिस्ट्रक्चर गर्न सक्छौँ त, एकचोटि हेरौँ है त। सो मसँग चाहिँ एउटा ग्रिटिङ्स नामको चाइल्ड छ, अनि त्यसपछि एप नामको चाहिँ प्यारेन्ट छ। अनि त्यो ग्रिटिङलाई चाहिँ मैले यता हालेको छु। अनि हाल्दाखेरि मैले चाहिँ तिनवटा यसलाई प्रपर्टी दिएको छु। एउटा यसको नाम छ, एउटा यसको एज छ, एउटा यसको लोकेसन छ। अब उतापट्टि पास हुँदाखेरि यो चाहिँ प्रप्सको रूपमा पास हुन्छ र यसरी प्रप्सलाई हामीले चाहिँ लिन मिल्छ। अनि लिइसकेपछि यसरी props dot name, props dot age, props dot location यसरी गर्न मिल्छ है। यो हाम्रो सिम्पल कन्सेप्ट हो प्रप्सको। अब मलाई डिस्ट्रक्चर गर्न मन लाग्यो भने चाहिँ कसरी गर्छु त? पहिला म मेन ओरिजिनल कन्सेप्टबाटै जान्छु है। प्रप्स भनेको एउटा अब्जेक्ट हो। कसरी? म एकचोटि कन्सोल लग गरेर देखाउँछु है। यहाँ कन्सोलमा चाहिँ हामीले हेर्न सक्छौँ, यो चाहिँ अब्जेक्ट रहेछ जसमा एज, लोकेसन, नेम तिनवटा चाहिँ प्रपर्टी छ है। भनेपछि यो भनेको अब्जेक्ट रहेछ। सो अब्जेक्टलाई हामीले कसरी डिस्ट्रक्चर गर्न सिकेका थियौँ त? सो पहिला हाम्रो पुरानो स्टाइलले गरौँ। हामीले लेख्थ्यौँ कन्स्ट, त्यसपछि अब्जेक्टको सिम्बल, त्यसपछि हामीले के गर्थ्यौँ एज, अनि त्यसपछि अर्को के छ लोकेसन। पहिला हाम्रो एकछिन नेम जसरी छ त्यसरी लेख्नुपर्छ है। उसले चाहिँ अल्फाबेटिकली लगेको छ, नेम, एज, लोकेसन है। अनि त्यसपछि के लेख्नुपर्छ हामीले? अब्जेक्टको नाम लेख्नुपर्छ, अब्जेक्टको नाम प्रप्स। अब यति गरिसकेपछि चाहिँ यो हाम्रो डिस्ट्रक्चर भयो है। प्रप्स नामको यो अब्जेक्ट चाहिँ डिस्ट्रक्चर भयो। अब मैले नेम, एज, लोकेसन मात्रै लेख्यो भने चाहिँ यो रन हुन्छ है त। अब कसरी थाहा हुन्छ यो? यहाँ मैले यो हटाए पुग्छ। अब यहाँ पनि मैले यो हटाउन सक्छु, अनि यहाँ पनि मैले यो हटाउन सक्छु। हटाएपछि पनि यो चाहिँ रन हुनुपर्छ। हामीले यहाँ हेर्न सक्छौँ स्टिल यो चाहिँ रन भइरहेछ, राम 25 काठमाडौँ यसमा आइरहेको छ है। र योभन्दा पनि सजिलो स्टाइलले चाहिँ हामीले डिस्ट्रक्चर गर्छौँ। त्यो चाहिँ के हो भन्दा यहाँ माथि तान्ने बेलामा फङ्सनको जुन प्यारामिटर लेख्छौँ नि हामीले, त्यतिखेरै हामीले डाइरेक्ट डिस्ट्रक्चर पनि गर्न सक्छौँ। सो त्यसको लागि मैले यसलाई के गर्छु, यसलाई मैले कमेन्ट आउट गरिदिन्छु र यहीँ सिधै म डिस्ट्रक्चर गर्छु। प्रप्सको सट्टामा म सिधै एउटा चाहिँ कर्ली ब्रेसेस दिन्छु। यहाँ जसरी मैले कर्ली ब्रेसेस दिन्थेँ त्यसै गरी दिन्छु। त्यसपछि मैले नेम भनेर लेख्छु, एज भनेर लेख्छु, लोकेसन भनेर लेख्छु है। सो यो गरिसकेपछि तपाईँको के भयो, प्रप्सलाई यसले तान्यो पनि सिधै हाम्रो डिस्ट्रक्चर पनि भयो। ओके, अब के आउँदो रहेछ एकचोटि हेरौँ। अहिले हाम्रो खाली आइरहेछ। यहाँ मैले सायद मैले कन्सोल लग प्रप्स गर्नु हुँदैन अब, किनभने हाम्रो प्रप्स डिस्ट्रक्चर भइसक्यो। अब चाहिँ हाम्रो रिजल्ट देखाउनुपर्छ र फाइनल्ली हाम्रो चाहिँ रिजल्ट देखाइसकेको छ। सो यसरी चाहिँ हामीले प्रप्सलाई सिधै डिस्ट्रक्चर गर्न सक्छौँ। प्रप्स भनेर लेखिराख्नु पनि पर्दैन, डाइरेक्टली यहीँ डिस्ट्रक्चर गर्ने, तल आफूलाई चाहिएको बेलामा चलाउने है। र मान्छेहरूले गर्दाखेरि यो चाहिँ बेस्ट प्र्याक्टिस हो। यसरी चाहिँ धेरै मान्छेहरूले गरिरहेको हुन्छन्। यदि तपाईँहरूलाई जाभास्क्रिप्ट र रियाक्ट चाहिँ डिटेलमा सिक्न मन छ भने अहिले चाहिँ हाम्रो यो दसैँ तिहार अफर चलिरहेको छ, जसमा चाहिँ तपाईँहरूले 6000 पर्ने कोर्स चाहिँ केवल 1200मा मात्रै पाउनुहुन्छ। कोर्स लिन मन लाग्छ भने चाहिँ हजुरहरूले कमेन्ट या त डिएम गर्न सक्नुहुन्छ।